नेपालमा खेलाडी भन्दा नि राजनीति गर्नेको भविष्य छ कि मैले देखेँ अहिले पछिल्लो समय। मैले यो 12 वर्षसम्म खेल नखेलेर राजनीति गरे भए म नेपालमै बस्न सक्थेँ होला। हाम्रो यहाँ गुरुहरूले एउटा कागजको पन्नामा लेखेर लास्ट जुरीले कति नम्बर दिने भन्ने कुरा त्यसमा भर पर्छ। त्यही भएर उनीहरू कोरियामा खेल्ने खेल र नेपालमा खेल्ने खेल एउटै हो, तर खेल्ने सिस्टम चाहिँ हाम्रो धेरै फरक छ, धेरै फरक। त्यो अलि नेपाल सरकारले पनि अब अलि जिम्मे लिइदिनु पऱ्यो भन्ने हो। एउटा कोचको लागि खुल्छ, ऊ कोचको अब भनौँ न त जागिर अवधि फिक्सै हुँदैन। ऊ एउटा कोचमा नियुक्ति भयो भने उसले 60 वर्षसम्म, उसको उमेर 60 वर्षसम्म हुन्जेलसम्म जागिर खान्छ। अनि हामीले कहाँ पाउने जागिर? कलाकार कति पीडित छन् भन्ने कुरा मलाई त्यो सेक्टरको बारेमा मलाई थाहा छैन। खेलाडी कति पीडित छन् भन्ने कुरा मलाई थाहा छ। कि अलि नेपाल सरकारले पनि अब अलि जिम्मे लिइदिनु पऱ्यो भन्ने हो। एउटा कोचको लागि खुल्छ, ऊ कोचको अब भनौँ न त जागिर अवधि फिक्सै हुँदैन। ऊ एउटा कोचमा नियुक्ति भयो भने उसले 60 वर्षसम्म, उसको उमेर 60 वर्षसम्म हुन्जेलसम्म जागिर खान्छ। अनि हामीले कहाँ पाउने जागिर? अब सम्भावना त हो, अब त्यहाँ स्कुलहरूमा खेलाएर हुन्छ, तर अब हामी अब सबै गरिबी छौँ के।
नमस्कार अनि हार्दिक स्वागत छ जी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा म कुमार भट्टराईको। आज पनि नयाँ भिडियोको साथमा हजुरको माझ उपस्थित भइसकेको छु। आज अलि भिन्नै भिन्नै प्रकारका भिडियो छ, किनकि तपाईँको हामीले हिजो अस्ति बिरामीको भिडियोहरू ल्याउँथ्यौँ भने, कलाकारहरूको भिडियो ल्याउँथ्यौँ भने आज चाहिँ अलिकति फरक हिसाबको भिडियो छ। सम्पूर्ण साथीहरूले के कस्तो लाग्छ तपाईँहरूले हेरेर जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला भनेर पनि भन्न चाहन्छु। अघि नै हेरेर थाहा पाइसक्नु भएको छ, हेडलाइनमा पनि को मान्छे छ हामीसँग भनेर थाहा पाइसक्नु भएको छ। उहाँलाई हामी स्वागत गर्नेछौँ। स्वागत छ जी इन्टरटेनमेन्टमा।
धन्यवाद सर।
हजुरको शुभ नाम?
मेरो नाम डम्बर बहादुर बोहरा।
डम्बर बहादुर बोरा। डम्बर बहादुर बोरा, हजुरको जुन कुरा के छ भने मैले चाहिँ तपाईँको एउटा प्रकाश बोराले चाहिँ तपाईँको धेरै दिन अगाडि नै मलाई एउटा म्यासेज पठाउनु भएको थियो, हाम्रो यस्तो यस्तो खेलाडी हुनुहुन्छ, उहाँको चाहिँ इन्टरभ्यू लिनु पऱ्यो भनेर भन्नुभएको थियो। अनि खेलाडी हुनुहुन्छ तर इन्टरभ्यू लिनु पऱ्यो, उहाँ चाहिँ विदेश जाँदै हुनुहुन्छ, उहाँलाई चाहिँ सरकारले हेरेन भनेर हाम्रो एउटा न्युज पनि आएको थियो होइन। त्यही हिसाबले चाहिँ म तपाईँलाई आज हाम्रो जी इन्टरटेनमेन्टमा सम्पूर्ण दर्शकमा चाहिँ राखेर तपाईँको इन्टरभ्यू लिउँ अनि दर्शकहरूले पनि तपाईँको यो भिडियो हेर्नेछ, हेरेर मन पराउनु हुनेछ, सरकार माझ पुऱ्याउनु हुनेछ भनेर मैले तपाईँलाई हाम्रो जी इन्टरटेनमेन्टमासम्म लिएर आएको छु। के भन्नुहुन्छ तपाईँले जी इन्टरटेनमेन्ट सम्पूर्ण दर्शक माझ?
सबैमाझ मलाई चिनाउन खोज्नुभएकोमा हजुरलाई सर्वप्रथम तपाईँको जी इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद सर। हो, म पक्कै नै अब केही दिनमा विदेश उड्ने तयारीमा छु।
तपाईँ खेलाडी मान्छे है, खेलाडी मान्छे विदेश चाहिँ किन उड्दै हुनुहुन्छ?
त्यो अब खेलेर मात्रै जिन्दगी चल्ला जस्तो भएन, त्यही भएर म अब आफ्नो अब घाँस बाँस कपासदेखि लिएर सबै उसको लागि म विदेश जान लाग्यो।
ठिक छ, यसलाई चाहिँ म ब्यागमा राखेँ, एकछिनमा कुरा गर्नेछु। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा सबै अब आमा बुवा भाइ म अनि मेरो फ्यामिली, एउटा छोरा एउटा छोरी अनि भाइ बुहारी हुनुहुन्छ। हामी 6-7 जनाको परिवार छ।
6-7 जनाको परिवार हुनुहुन्छ। अनि जस्तै तपाईँले खेलेको खेल चाहिँ टाइकन्डो। तपाईँले यो खेलिसकेपछि होइन, तपाईँलाई नेपालमा अब रोजगार नपाएर जान लाग्नुभयो कि, जस्तै म अब खेलिसकेपछि आफूले एउटा केही गर्छु भनेर लागिसकेपछि तपाईँको नेपालमा पनि रोजगार पाइन्छ र पाइँदैन र?
पाइन्छ होला, तर अब मेरो पहुँच पुगेन कि भन्ने जस्तो लाग्यो कि मलाई। अब त्यही हो, अब नेपालमा त्यही हो, मैले के भन्ने, नेपालको अब मेरो अब रोजगारी त पाएला भन्ने अब सम्भावना, अब सबै यत्रो मान्छे छौँ हामी, यत्रो खेलाडीहरू छौँ, म जस्ता थुप्रै दुखी खेलाडीहरू छन् होइन। त्यही भएर अब नेपालमा मैले सम्भव नदेखेर म विदेश जान लाग्यो।
नेपालमा सम्भव किन छैन सर? तपाईँले टाइकन्डो खेलिसकेपछि तपाईँको एउटा स्कुलमा पनि खेलाउन सकिन्छ होइन, जस्तै तपाईँको अब हरेक ठाउँमा गएर खेलाउन सकिन्छ, त्यो त आफूबाट भर पर्ने कुरा होइन र?
हो, त्यो अब अलि नेपाल सरकारले पनि अब अलि जिम्मे लिइदिनु पऱ्यो भन्ने हो। एउटा कोचको लागि खुल्छ, ऊ कोचको अब भनौँ न त जागिर अवधि फिक्सै हुँदैन। ऊ एउटा कोचमा नियुक्ति भयो भने उसले 60 वर्षसम्म, उसको उमेर 60 वर्षसम्म हुन्जेलसम्म जागिर खान्छ। अनि हामीले कहाँ पाउने जागिर? अब सम्भावना त हो, अब त्यहाँ स्कुलहरूमा खेलाएर हुन्छ, तर अब हामी अब सबै गरिबी छौँ के।
बच्चाहरूलाई फिस तिरेर खेलाउने क्षमता धेरै कम अभिभावकको छ। त्यही भएर भए पनि अब हामीले आफ्नो रोजीरोटी र अब आफू अब केही अब गर्नुपर्छ भन्ने हिसाबले नै अन्तिम ऊ चाहिँ हाम्रो विकल्प चाहिँ विदेश नै हुन्छ।
तपाईँले यो टाइकोन्डो खेल्छु भनेर बच्चैदेखिको सोच बनाएर खेल्नुभयो कि पछि आएर एसएलसी दिएपछि खेल्ने सोच बनाउनु भयो?
म यो हाई स्कुलदेखि नै, म हाई स्कुलभन्दा तल नै म विद्यालयमा हुने अतिरिक्त क्रियाकलापहरूमा दौड, हाई जम्पहरू त्यो राम्रै गर्थेँ। जब मैले 2062 सालमा एसएलसी दिएँ त्यसपछि मैले ताइक्वान्डो खेल्नुपर्छ भन्ने सोच गरेको। त्यतिखेर हाम्रो ताइक्वान्डो खेलाडी दीपक विष्ट गुरु अलि हाइलाइटमा हुनुहुन्थ्यो। अनि उहाँकै अब नाम सुनेखेरि अब त्यसपछि मैले 2062को एसएलसी दिएर 63 सालदेखि मैले ताइक्वान्डो खेल्न सुरु गरेँ।
कति वर्षको उमेर हुनुहुन्थ्यो त्यतिखेर?
म त्यतिखेर ठ्याक्क भन्दा गर्दा 18 वर्ष थिएँ।
18 वर्षदेखि तपाईँले निरन्तर खेल्नुभयो। कति डन पास हुनुभयो?
अहिले मसितको जोडाहरू त 5 डन 6 डन लिइसकेका छन्, तर मैले चाहिँ अहिले कोरियन सेकेन्ड डन ल्याएको छु। थर्ड डनको लागि अप्लाई गरेर आएको। अब अहिले त्यत्तिकै अब डन लिएर मात्र के गर्ने भन्ने सोचले अब त्यत्तिकै वेटिङमा छु म।
तपाईँको विदेश जानुभएको छ कि छैन? जस्तै तपाईँको च्याम्पियनसिप लिएर होइन, तपाईँको च्याम्पियनसिपको लागि विदेशतिर बोलाएको छ कि छैन?
म गएको छु विदेश, 2014मा दक्षिण कोरियामा खेलेँ। अनि तब भर्खरै अस्ति 2019 18को अन्तिमतिर मैले इन्डियामा खेलेँ। थुप्रै देशहरूबाट आइराखेको हुन्छ हामीलाई होइन, च्याम्पियनसिपहरू, नेसनल इन्टरनेसनल गेमहरू खेल्नलाई आउनुहोस् भनेर। तर हामी हाम्रो लगानीमा कति खेल्ने भन्ने हो क्या। नेपालमा खेलकुदको भविष्य छैन भन्न म के हिचकिचाएको छैन, किनभने हामी हाम्रो लगानीमा कति खेल्ने, सरकारले पनि केही गरिदिनु पऱ्यो भन्ने हो। त्यसमा अब अहिले आफ्नै लगानीमा जान सकिने स्थिति भएन।
यो सरकारको विषयमा पछि जोड्नेछु होइन। जस्तै तपाईँ कोरिया जानुभयो अनि इन्डिया पनि जानुभयो, तपाईँको नेपालको खेल र हाम्रो कोरियामा गएर खेल्ने खेलमा कति भिन्नता छ?
हाम्रो आउट अफ कन्ट्री जस्तै कोरियामा हाम्रो ताइक्वान्डोको उत्पत्ति, हाम्रो ताइक्वान्डोको एचक्यू हेडक्वार्टर चाहिँ कोरियामै हो। तर नेपालमा खेल्ने र उता खेल्नुमा रात दिनको फरक छ। किनभने हाम्रो यहाँ चेस्ट प्याड नर्मल चेस्ट प्याडमा खेल्छ, उता इलेक्ट्रोनिक चेस्ट प्याडमा खेल्छ। उहाँ इलेक्ट्रोनिक चेस्ट प्याड भन्दाखेरि हामीले एउटा पोइन्ट छुने बित्तिकै उहाँ कम्प्युटरमा नम्बर आउँछ क्या। हाम्रो यहाँ गुरुहरूले एउटा कागजको पन्नामा लेखेर लास्ट जुरीले कति नम्बर दिने भन्ने कुरा त्यसमा भर पर्छ। त्यही भएर उनीहरू कोरियामा खेल्ने खेल र नेपालमा खेल्ने खेल एउटै हो, तर खेल्ने सिस्टम चाहिँ हाम्रो धेरै फरक छ, धेरै फरक।
भनेपछि अनि तपाईँ चाहिँ अब यत्रो खेललाई ब्याग राखेर तपाईँ पन्छाएर चाहिँ विदेश गएर तपाईँ अब कहाँ जाँदै हुनुहुन्छ? कता जाँदै हुनुहुन्छ?
म अहिले कतारको रोयल गार्ड भन्ने रोयलको भिआइपी गार्डमा जाँदैछु। कतार गभर्मेन्टकै हो, राम्रो छ भनेर अब राम्रै छ, अहिले बुझ्दाखेरि राम्रै छ, त्यही भएर जान लागेको हो। अब खेलेर मात्र जिन्दगी चल्दैन जस्तो लाग्यो, सोचेँ भोलि दिनदिनै बुढेसकाल लाग्न लाग्यो। 18 वर्षदेखि खेलेको, अहिले 12 वर्ष भइसक्यो खेल्दा खेल्दा, अब बुढेसकाल लाग्ला भोलि। अब म त यो जिन्दगीमा मेरो आमा बुवाले होइन यतिसम्म +2 भनौँ न त, यतिसम्म पढायो जेन तेन गरेर, अबको आउने पछिको पिँढीहरूलाई त हर कुरामा प्रतिस्पर्धा छ क्या, पढाइदेखि लिएर खेलकुददेखि लिएर हरेक क्षेत्रमा। त्यही भएर म पछिको सन्तानहरूलाई केही न केही गर्नुपर्छ है, उनीहरूको लागि त केही न केही उच्च शिक्षा, गुणस्तरीय शिक्षा, सबै चिजहरूको बन्दोबस्त मिलाउनुपर्छ भन्ने उसले नै म विदेश जान लाग्यो।
तपाईँको के नेपालमा खेलाडीको भविष्य छैन?
छ होला, तर मैले मेरो देखिनँ,
किन नदेख्नु भएको? के तपाईँको सरकारले नगरायो भनेर तपाईँ गर्नु नछोडेर तपाईँ खाडीमुलुक जाँदै हुनुहुन्छ कि अथवा तपाईँको के भन्छ तपाईँ आफ्नै हिम्मत हारेर जाँदै हुनुहुन्छ के हो यो?
मैले हिम्मत हारेको छैन। अहिले पनि म च्याम्पियनसिपहरू नेपालमा हुने गेमहरू भइरहेको बेला ल है डम्बर बोराले पनि सुदूरपश्चिमबाट खेल्न पाउनुपर्छ भन्ने, सुदूरपश्चिमको लागि मेडल है डम्बर बोराले मेडल हान्छ भन्ने गुरुहरू थुप्रै छन्, मलाई माया गर्ने गुरुहरू थुप्रै छन्। तर मैले अबको जिन्दगी अबको लाइफ, अब यो 30 वर्षपछिको लाइफ कसरी बिताउने त, मैले मेरो मात्र लाइफ होइन, म पछिको मेरो आमा भनौँ न त मभन्दा अग्रज हुनु हुन त, तर अब आमा बुवाले मलाई पाले र मेरो भाइलाई पाल्नुभयो होइन, अब उनीहरूको बुढेसकालको लाइफ कसरी उनीहरूलाई कसरी जिउनको लागि उनीहरूलाई कसरी बन्दोबस्त मिलाउने भन्ने सोच त मैले लिनुपर्ने छ, त्यो जिम्मा त मेरो हो।
त्यही भएर मेरो श्रीमती, मेरो बालबच्चा, मेरो आमा बुवा, उनीहरूको लाइफ कसरी सिक्योर गर्ने होइन, उनीहरूलाई कसरी पालन पोषण गर्ने र उनीहरूलाई भोलि स्वस्थ र भनौँ न त अरू बाहिरको भूगोल सरह कसरी उनीहरूलाई बचाउने वा उनीहरूको कसरी अब आर्थिक होइन नैतिक भौतिक कसरी गर्ने भन्ने हिसाबले म विदेश जानला हो। अब नेपालमा जागिर नपाएर भन्ने अब के भने सानोतिनो जागिरहरू मिल्ला, त्यो अब आफ्नो ठाउँमा छ। सानोतिनो जागिरले अब यो यस्तो महँगाइले गर्दा नेपालको त्यो 8-10 हजारको जागिरले जिन्दगी चल्ला जस्तो मैले लागेन, त्यही भएर म जानला हो।
यसरी हाम्रो खेलाडीहरू विदेशिँदाखेरि त खेलाडी होस् कलाकार होस् सम्पूर्ण जति पनि होस् न, तपाईँको विदेशिँदाखेरि खाली मुडमा गएर दुःख गर्दाखेरि त हामीलाई पनि दुःख लाग्छ। हामी चाहिँ सकेसम्म नेपालमै बसेर के गरौँ भन्ने हाम्रो चाहिँ धारणा हो। तर तपाईँ यसरी विदेशिँदाखेरि त हामीलाई यसरी साह्रै मन रुन्छ। तपाईँको मलाई मात्रै होइन कि सम्पूर्ण नेपालीहरूलाई यसरी खेलाडीहरू विदेश गएर यसरी काम गरिरहेको छ भन्दाखेरि तपाईँ एउटा मेरो चाहिँ मलाई चाहिँ लागेको होइन, अब हजुरलाई चाहिँ के लाग्छ? तर यहीँ बसेर खेलाउँदाखेरि राम्रो हुन्थ्यो। अब तपाईँको स्कुलहरूदेखि लिएर सङ्घ संस्थादेखि लिएर हरेक ठाउँमा गएर खेलाउन सकिन्थ्यो। यहीँ बसेर खेलाउँदाखेरि के हुन्छ सर?
हुन्छ, यहीँ बसेर खेलाउँदा हुन्छ, तर खेलाडी कलाकार कति पीडित छन् भन्ने कुरा मलाई त्यो सेक्टरको बारेमा मलाई थाहा छैन। खेलाडी कति पीडित छन् भन्ने कुरा मलाई थाहा छ, किनभने मभन्दा अग्रज, मभन्दा सिनियर खेलाडी, मभन्दा सिनियर गुरुहरू पनि अहिले त्यत्तिकै बसेर बसेर अब दिन घरमै दिन काटिरहेछन् क्या। किनभने विदेश जाम उमेरले डाँडा काटिसक्यो, नेपालमा केही गरौँ गर्ने ठाउँ छैन। त्यही भएर मैले अब बेलैमा अलि होस पुर्याऊँ कि भनेर म विदेश जानला हो। अब हेर्नुहोस्, थुप्रै धेरै नेपालमा खेलकुद मन्त्रालय छ, शिक्षा तथा खेलकुद मन्त्रालय छ, तर अब औँला गन्ती केही सीमित खेलाडीहरू मात्र लाइफ भइरह, उनीहरू लक्की भन्ने कि होइन, उनीहरूको धेरै मेहनत भन्ने कि होइन। अब जस्तै भनौँ ताइक्वान्डोमा अब यति मान्छेले ताइक्वान्डो खेल्छ कि नेपालमा, अब त्यो अब गनेर त गन्न सकिनँ, तर मलाई यति मान्छेले टोटल यति मान्छेले ताइक्वान्डो गेम खेल्छ भन्ने कुरा थाहा छैन। तर एउटा दीपक विष्ट गुरु अहिले भनौँ न त पछिल्लो समय अब ताइक्वान्डो खेलबाट है दीपक विष्टको लाइफ सिक्योर भएको छन्, उनले राम्रो गर्नुभयो, ओलम्पियनसम्म जानुभयो, खेल्नुभयो, त्यो हाम्रो गौरवमय कुरा हो होइन। अब एउटा दीपक विष्ट गुरु हुनुहुन्छ, थुप्रै राम्रो राम्रो खेलाडी, गणेश खड्का, तपाईँ गणेश खड्का भन्ने एकजना हाम्रो डोटीको गुरु हुनुहुन्थ्यो, उहाँ र मेरो त्यति खासै परिचय छैन, तर एक दुईचोटि भेट भएको थियो। उहाँ अहिले दुबईमा हुनुहुन्छ, गणेश खड्का गुरु। यस्ता अब थुप्रै खेलाडीहरू छन् होइन। अन्तिम स्थिति चाहिँ के गर्ने त, नेपालमा ठाउँ हुँदैन, नेपालमा भोलि अरू सरह लाइफ जिउनुको लागि आर्थिक स्थिति पनि हुँदैन। अनि त्यही भएर बरु 8-10 वर्ष दुःख गरेर भए पनि अलि पैसा कमाउँ, नेपालमा अलि अरू सरह लाइफ स्ट्यान्डर्ड बनाऊ भन्ने हिसाबले खेलाडीहरू प्रायः जसो हामी विदेशतिरै अब जानु खोजेको हो। त्यही हो मेरो लक्ष्य चाहिँ।
तपाईँको अब नेपालमा खेलाडी होइन, नेपालमा खेलाडी खेलेर तपाईँको अब भोलि भविष्य बनाउँछु भनेर खेलेको खेलाडीहरू अब तपाईँ जस्ता युवाहरू विदेशिएर अनि त्यसपछि तपाईँहरूले यहाँ खेलाउन छोडेर तपाईँहरूको भविष्य छैन के हो?
नेपालमा खेलाडी भन्दा नि राजनीति गर्नेको भविष्य छ कि मैले देखेँ अहिले पछिल्लो समय। मैले यो 12 वर्षसम्म खेल नखेलेर राजनीति गरे भए म नेपालमै बस्न सक्थेँ होला। किनभने हिजोको दिन राजनीति, सामान्य राजनीति गर्नेहरू कोही उनीहरूको लक, उनीहरूको फेयर, उनीहरूको होइन उनीहरू। म त के भन्छु, खेलाडीको भविष्य त्यति खासै देख्दिनँ, या मैले भोगेर हो, या म सबैलाई भन्दैन, म मेरो मात्र भन्छु, मैले मेरो भविष्य देखिनँ, बरु खेलकुदभन्दा मैले राजनीति गरे भए भविष्य हुन्थ्यो कि जस्तो लागिरहेको छ अहिले पछिल्लो समय। त्यही भएर अब त्यस्तै छ।
यस्तो हो सर, तपाईँको राजनीति गर्नेको अब जस्तै सबै मान्छेले राजनीति गर्छ भन्छ होइन त, त्यो आफ्नो आफ्नो पेसा छ होइन। तपाईँको खेलकुदतिर तपाईँ लाग्नुभयो होइन, अब आफ्नो आफ्नो पेसा हुन्छ, तर राजनीतितिर गएर राजनीतिमै पैसा कमाइन्छ भन्ने छैन नि त। त्यस्तै तपाईँको खेलाडी जस्तै हो कि
होइन? राजनीतिमा त थुप्रै पैसा कमाइरहेछन् त अहिले, हामीले देखिरहेछौँ। हिजोको दिन अब भनौँ न त अहिले देश चुनावतिर गयो, अहिले वडा सरकार भयो, तपाईँको नगरपालिका सरकार भयो, प्रदेश सरकार भयो, केन्द्र सरकार त पहिल्यै थियो। नेपालमा तपाईँको 75%ले राजनीति गर्छ, 55% सक्सेस भएको नि त। हामी खेलाडीहरू 100% गेम खेल्छौँ, 1%, 2% मात्र खेलाडीहरू सक्सेस भएको छन् कि जो नेपालमै बसेर जिन्दगी चलाउन सकिरहेछन्। राजनीति त तपाईँको 175% ल 75%ले राजनीतिको र बोल्न जाने पनि उनीहरू 50% सक्सेस भएको छन्, मैले देखिरहेको छु। त्यही भएर खेलकुद भन्दा नि राजनीति नै ठिक छ जस्तो लाग्छ मलाई नेपालमा। खै अब त्यो पछिल्लो समय अब देश विकास हुँदै जाला, म पछिका खेलाडी साथीहरू भाइ बहिनीहरूको प्रगति होला भन्न अब सक्छु होइन। तर मैले मेरो चाहिँ सिक्योर, मेरो चाहिँ लाइफ नेपालमै बसेर हुन्छ जस्तो लागेन।
तपाईँ अब सरकारलाई के भन्नुहुन्छ? तपाईँले यो खेलाडीहरूको विषयमा के भन्नु चाहनुहुन्छ? तपाईँ अब जस्तै विदेश जाँदै हुनुहुन्छ, कतार जाँदै हुनुहुन्छ, यो दुःखको कुरा हो। खेलाडी मान्छे अब हाम्रो नेपाल छोडेर विदेश जाँदाखेरि यो एकदम धेरै दुःखको कुरा हो। तपाईँ जस्तो युवा मान्छे यसरी विदेशी हो भने त नेपालमा त मान्छे हुँदैन, खेलाडी नै हुँदैन, कलाकार पनि हुँदैन, कोही पनि हुँदैन। हेर्नुहोस्, त्यो कारणले तपाईँले सरकारलाई चाहिँ के भन्नुहुन्छ?
म सरकार नेपाल म हाम्रो, म मेरो पनि भन्दैन, हाम्रो सबैको होइन, नेपाल सरकारलाई मेरो अनुरोध के छ भने म पछाडिका हामी त अब 30 क्रस गर्न लागेको मान्छे होइन, 40 कटेपछि त अब जिन्दगी नै आधा भइसक्यो होइन। तर म पछिका अब आउने भर्खर अब खेल सुरुवात गरिरहेका भाइ बहिनीहरू जुनसुकै गेम सेक्टरको होस्, ताइक्वान्डो होस्, कराते होस्, बक्सिङ होस्, क्रिकेट होस्, जुनसुकै होस्, अलि मिहिनेत गर्ने, म गर्छु भन्नेलाई सपोर्ट गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन। राजनीतिसित टच छैन भने केही छैन होइन। एक दुईवटा खेलाडी आफै, एक दुईजना खेलाडी आफै पनि अब होइन, उनीहरूको लकले, उनीहरूको फेयरले उनीहरूको लाइफ सेक्योर भयो होला, तर म यो मान्छु। तर अब आउने खेलाडीहरूलाई जतिको शिक्षामा लगानी छ त्यत्तिको खेलकुदमा नि लगानी गरिदिनुहोस्। म मान्ने अब भनौँ नेतागणजीहरूलाई के भन्छु भने अब हामी पछिको भाइ बहिनीहरूलाई नेपालमै बस्ने व्यवस्था गर्नुहोस्। अब तपाईँको वडा सरकार भइसक्यो, वडा सरकारमा पनि प्रत्येक एउटा वडामा एउटा स्कुल भएकै हुन्छ, एउटा स्कुलमा तपाईँको एकजना गेम टिचर राखिदिनुहोस् होइन। नगरपालिकामा थुप्रै स्कुल हुन्छ, त्यहाँनिर उ गरिदिनुहोस्। अनि तपाईँको प्रदेशमा अब प्रदेश सरकारले अब 7वटा प्रदेश अब खै त्यत्रो तपाईँको भन्दाखेरिमा 52 गुणा ठुलो नेपालभन्दा 52 गुणा ठुलो ऊ भएको इन्डियामा त खै कति प्रदेश छन् थाहा छैन। यो सानो देशमा 7वटा प्रदेश, 5 बनायो भने हुन्थ्यो, तर 7 बनाउनु हो, त्यो नेताहरू धेरै थुप्रै भयो। खेलाडीभन्दा अब भनौँ नि त नेताहरूले देश चिनाउँदैनन्, खेलाडीहरूले देश चिनाउँछन्, कलाकारहरूले देश चिनाउँछन्, किन देश विदेशमा जान्छन् होइन। त्यही भएर मभन्दा पछाडि आउने अब आउने खेलाडीहरूको लागि केही सोचिदिनुहोस् प्लिज। उनीहरूलाई नेपालमै बस्ने, नेपालमै लाइफ सिक्योर गर्ने व्यवस्था मिलाइदिनुहोस् भन्छु म।
तपाईँ कोरिया अनि इन्डिया दुई ठाउँमा च्याम्पियनसिप जितेर आइसक्नु भएको छ। यो जितेर आउँदा आउँदै तपाईँ फेरि पनि तपाईँको अब कता नेपाल छोडेर विदेश जाँदै हुनुहुन्छ। अब विदेश कतार चाहिँ तपाईँ अब जाँदै हुनुहुन्छ, तपाईँलाई दुःख लागेको छैन थोरै पनि?
दुःख त म नेपाल होइन कि फर्स्ट त म घर छोड्दै दुःख लागेको थियो होइन। घर छोड्दै बित्तिकै घरबाट निस्किने अब एउटा ब्याग, एउटा पुरानो भयो भने एउटा सुटकेस लिँदाखेरि नै त्यहाँ वरपरका आफन्तहरू होइन सबै आएर अब दुःख त म घर छोड्दै लागिरहेको थियो। घर छोड्दा, घरबाट गाउँ छोड्दा, गाउँबाट मेरो परदेश छोड्दा दुःख त लागेको थियो। परदेश अहिले न अब केही दिन भयो म काठमाडौँमै छु, दुःख त लागेको थियो। अब केही दिनमा अब म जाँदैछु। नेपाल छोड्दा झन् दुःख लाग्छ। झन् अहिले अब हामी सोच्छौँ नि विदेश वा विदेश गयो, तर विदेशमा दुःख हुन्छ, भोगेर नि आएको छु, अब गर्न नि गइरहेको छु होइन। सबभन्दा ठुलो दुःख त हामी एयरपोर्टमा तपाईँको सुटकेस अब भनौँ न त आफ्नो नेपालबाट नि अब अलिअलि लुगाहरू अलि केही अब साथीहरूको सामानहरू लाँदाखेरि जब हाम्रो सुटकेस प्लेनमा छिर्छ, त्यसपछि एउटा सानो ब्याग लिएर हामी नि प्लेनमा चढ्छौँ, एयर होस्टेसले नमस्ते भन्छ, नमस्ते भन्दाखेरि पो बल्ल थाहा हुन्छ कि अब मैले नेपाल छोडेँ, घर त धेरै टाढा रह्यो, अब नेपाल छोडेँ। दुःख साह्रै दुःख, यति दुःख लाग्छ कि आँखाबाट आँसु नझर्नेहरूको नि आँसु झर्छ। अब म कतिचोटि रोएको छु, म योभन्दा पहिले म विदेश गएर आएको हो होइन। विदेश जाने आउने अनि ट्रेनिङ गर्दाखेरि गेम खेलिराख्ने भएको हुनाले म दुई तिनचोटि अब दुःख लागेर रोइन्छ, त्यो के भन्ने त्यो रहर होइन बाध्यता हो भनेर सम्झिन्छु। केही छिनपछि साथीहरूसित घुलमिल भएर बिस्तारै अब त्यही भइरहेछ अहिलेसम्म दुःख लाग्यो।
घर परिवारले के भन्नुभयो? बुवा मम्मीले अनि त्यसपछि वाइफले, बच्चाहरूले के भन्नुभयो? नजानुहोस् तपाईँ खेलाडी मान्छे, यहीँ गर्नुहोस् केही भनेर केही भन्नुभयो कसै?
घर परिवारले अब आमा बुवाले, घर परिवार आमा बुवाले र सबैले भन्छन् होइन। अहिले
कति मिनट भयो यहाँ? 17 मिनट भयो, ठ्याक्कै 20 भयो भन्नु।
अनि सबैले भन्छन् अब सकेसम्म होइन, अब अहिले सरकार अब सबै होइन नेतागणहरू भएछन् यतै, अब यतै केही गरे हुन्थ्यो होइन, 15-20 हजारको नि जागिर यतै पाइहाल्छ, यतै गरे नि हुन्थ्यो। तर अहिलेको म तपाईँलाई एकदम 100% ठोकुवाका साथ भन्छु, 15-20 हजारको जागिरले नेपालमा बस्न सकिने स्थिति छैन। सबैले भन्छन्, अब घर परिवारले त भन्ने कुरै भइहाल्यो, किनभने एउटा छोरा होइन आफूबाट टाढा जाँदाखेरि आमा बुवालाई सबभन्दा दुःख लाग्ने भने जसले जे भन्यो भने सबभन्दा दुःख मान्ने भने आमा बुवा श्रीमती, यी तिन चिज पहिले नि हाम्रो बारेमा होइन, आमा बुवाले छोराको बारेमा र श्रीमतीले आफ्नो हस्बेन्डको बारेमा कहिले पनि नराम्रो सोच्दै सोच्दैन, किनभने सँगै भयो हुन्थ्यो होइन, नेपालमै बसेर जिन्दगी चलाउनु पाए हुन्थ्यो भन्ने। तर अब दुःख अब सबैले भनेको थिए, भन्दैमा अब जिन्दगी मेरो नेपालमा चलेन, त्यही भएर म अब जान खोजेकै हो। अब लगभग अब फिक्स भइसक्यो, अब हामी 4-5 दिनभित्रै उठ्छौँ होला।
4-5 दिनभित्र उठ्नुहुन्छ। अब हामी लगभग लगभग अन्तिम अन्तिममा आइसकेको छौँ।
धन्यवाद सर।
अन्तिम अन्तिममा आइसकेको छौँ। तपाईँको अन्तिममा हाम्रो सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ तपाईँलाई है, तपाईँले सरकारलाई पनि भनिसक्नु भएको छ। म पनि भन्न चाहन्छु कि सम्पूर्ण दर्शकहरू उहाँलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर, धेरैभन्दा धेरै कमेन्ट गरेर के कस्तो लाग्छ जस्ताको तस्तै तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि तपाईँहरूको सानो एक सेयर दुई सेयरले गर्दा गर्दै तपाईँको हाम्रो 3 करोड जनता मा पुग्यो भने उहाँलाई सिधै सरकारले नेपालमा फर्काउने सम्भावना हुन्छ, किनकि तपाईँहरूकै मायाले उहाँले पाउनुभयो भने। त्यसैले धेरैभन्दा धेरै सेयर माया ममता गरेर चाहिँ उहाँलाई नेपाल फर्काउने हामीले कोसिस गर्नुपर्छ भनेर पनि भन्न चाहन्छु। एउटा यत्रो यत्रो मान्छेलाई हामीले खेलाडी मान्छेलाई विदेश पठाउँदाखेरि अलिकति मन दुखिरहेको छ मेरो पनि, त्यसैले उहाँलाई चाहिँ नेपाल फर्काउने कोसिस गरौँ र हाम्रो नेपाल सरकारले चाहिँ नेपालमा जागिर दिनु उहाँलाई भनेर पनि भन्न चाहन्छु। र साथै अब अन्तिममा आइसकेको के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
म के भन्छु भने म अब नेपाल त म अवश्य नै फर्किन्छु, तर मेरो विदेशको कार्यकाल सिद्धिएपछि, किनभने मैले त्यहाँ लगानी पनि उ भइसक्यो मेरो होइन, अब जे जस्तो अब खर्च अब थुप्रै खर्च भइसक्यो, ऋण दान के के गरेर पनि भनौँ नि त, साथीहरूसित सापट्टि लिएर
एकछिन, यदि तपाईँलाई सरकारले फिर्ता बोलायो भने तपाईँ के गर्नुहुन्छ? म यहीँ जागिर दिन्छु, तेरो पैसा सबै तिर्दिन्छु भनेर बोलायो भने के गर्नुहुन्छ?
म अहिले अब अन्तिम स्थितिमा आइसकेँ। म अब सबै साथीभाइदेखि लिएर सबै हो, तर अब अहिले म नेपालको सानोतिनो जागिरले मलाई जिन्दगी चल्दैन। अब म जाने मोडमा भइसकेँ, म अब नेपाल बस्दैन, अब म विदेशको कार्यकाल सिद्ध्याएर मात्र अब नेपाल बस्ने हो।
त्यही त नि मैले भनिनँ, यदि नेपाल सरकारले तपाईँलाई फिर्ता ल्यायो होइन, यदि तपाईँको सबै पैसा म तिर्दिन्छु तर घर परिवारलाई पनि पाल्ने हिसाबले म पैसा दिन्छु भने तपाईँ के गर्नुहुन्छ भन्नु खोजेँ क्या मैले।
त्यसको लागि म सोच्नुपर्छ त्यसको लागि मैले फर्स्ट नेपाल सरकार आओस् न, म सोच्नुपर्छ।
ओके, हाम्रो समय सिद्धिन आँटिसकेको छ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
दर्शकहरूलाई म के भन्छु भने यस्तै हो होइन, हामी नेपालीले विदेश नगएर जिन्दगी,
दर्शकहरूलाई र खेलाडीहरूलाई, तपाईँ जस्तो खेलाडीहरूलाई के भन्नुहुन्छ?
खेलाडीहरूलाई त राम्रोसित खेल्नुहोस् होइन, नेसनल इन्टरनेसनल गेमहरू खेल्नुहोस्, राम्रोसित खेल्नुहोस्। अब सरकार राम्रो बनिएको छ, बलियो सरकार छ होइन, तलदेखि माथिसम्म केही हुन्छ कि अब म पछाडिको अब तपाईँहरूको लागि केही अब भइरहेछ। प्रत्येक तपाईँको प्रत्येक नगरपालिकाहरूमा कबड हलहरू बनिरहेछन् होइन, त्यसमा नि अब जागिर अब हुन त अब यस्तै हो, आफन्तहरूलाई नै जागिर दिने नेपालको परिपाटी हो। जो मान्छे नेताहरूको टचमा हुन्छ ऊ मान्छेले नै जागिर पाउने नेपालको परिपाटी हो। दक्ष सक्षम एउटा कुशल व्यक्तिले जागिर पाउनुपर्छ होइन, एउटा दक्ष कुशल एउटा अनुशासित भएर खेल खेल्नुहोस्। तपाईँहरू अब म पछिको भाइहरू नेपालमै बस्ने व्यवस्था सरकारले गरोस्। मलाई त अब यस्तै हो। अनि के छ भने मलाई खास चित्त दुखाएको, मभन्दा थुप्रै वर्ष अगाडिका 40 वर्ष पुगिरहेका मभन्दा अगाडिका अग्रज गुरुहरू त्यत्तिकै 3 महिने कोचहरू खाएर बसिरहेछन् कि प्रत्येक 2-2 वर्षमा नेसनल गेम हुन्छ, 3 महिने कोच खाएर बसिरहेछन्, 2 वर्षमा 3 महिने जागिर पाउँछन् उनीहरूले। अब हामीले के गर्ने, म पछि 40 वर्ष पुग्यो भने 3 महिने जागिरले मलाई मेरो जिन्दगी चल्दैन। त्यही भएर 40 पछि पाउँला ठिकै छ, तर केही नहुनुभन्दा कानै मामा भन्ने जाति भन्छन् होइन, त्यो ठिकै हो। तर मैले मेरो उमेरमा त के देश विदेश उ गरेर पनि एउटा चारो भन्ने कि एउटा के खोजेर पनि घर परिवार होइन, आमा बुवा श्रीमती छोराछोरी त पाल्नु पऱ्यो। त्यही भएर म जान्ला हो होइन। अब नेपाल सरकारसित धेरै दुखेसो अब पोखेर पनि अब के गरौँ, सरकारले बुझिदिँदैन कि तपाईँहरूलाई बुझोस् होइन।
र कोचको हकमा म के भन्छु भने कोचको हकमा के नेपाल सरकारले प्लिज, हे मेरो सरकार, हे हाम्रो सरकार होइन, कोचहरू हुन्छ, कोचहरूको क्राइटेरिया ल एउटा कोचले 25 वर्षमा 36 भन्दा माथिको मान्छेलाई जागिर दिँदैन खेलकुदमा, 25 वर्षमा जागिर खायो भने उसको क्राइटेरिया 16 वर्षमा, 16 वर्ष उसको जागिर भइसकेपछि रिटायर गरिदियोस् न, अर्को मान्छे चान्स पाउँछ नि त्यहाँ। उसको 25 वर्षमा जागिर खायो भने ऊ 45-46मा उसले रिटायर भयो भने पेन्सन आउँछ, अर्को उसले 60 वर्षसम्म जागिर खाइरहेको हुन्छ क्या। उसको क्राइटेरिया 60, उसको उमेर हदबन्दी होइन कि जागिर हदबन्दीमा गरोस्। अनि नेपालमा कति छन् अब कोचै अब ट्रेनिङै गराउन नसक्ने कोचहरूलाई खालि त्यत्तिकै झुन्ड्याउनुभन्दा उनीहरूलाई पेन्सन दिएर उनीहरूलाई एकमुष्ट रकम दिएर घर बसाउनुहोस्, एउटा दक्ष एउटा सक्षम कोचलाई राख्नुहोस्। भोलि नेपालको, भोलि हाम्रो नेपाल र मेरो नेपाल हो होइन कि हाम्रो नेपालको नाम, हामी एकदम गरिब देश हो होइन, हामी युद्ध गरेर लड्न जित्न नसके पनि हामी गेम खेल खेलेर होइन, अनि गेमको टेक्निकबाट हामी अरू ठुल्ठुलो देशहरूलाई जित्न सकौँ, म यही भन्न चाहन्छु।
तपाईँलाई यहाँसम्म लिएर आउने, यो मिडियासम्म, तपाईँको जी इन्टरटेनमेन्टसम्म ल्याउने हाम्रो प्रकाश बोरालाई के भन्नुहुन्छ?
एकदम धेरै धेरै धन्यवाद, मलाई तपाईँसम्म टच गराउनु भयो उहाँ भाइले होइन। उहाँ भाइलाई नि मेरो बारेमा धेरै ठुलो दुःख रहेछ होइन, उहाँ भाइले मेरो बारेमा धेरै ठुलो सोच्नु भएको रहेछ। ठिक छ, धन्यवाद भाइ। म जस्तो होइन पीडित भन्ने कि म जस्तो होइन नेपालमा लाइफै नदेखेको थुप्रै खेलाडीहरू छन्, उनी खेलाडीहरूलाई पनि होइन, उनी अब म पछिको खेलाडीहरू म भन्ने अग्रज थुप्रै खेलाडीहरू छन् कि म जस्तै मभन्दा नै पीडित, किनभने उनीहरू न विदेश जान 40 पछि न विदेश जान उनीहरूलाई भिजा लाग्छ, न नेपालमा केही जागिर पाइरहेछन् होइन। त्यो म उनीहरू मभन्दा अग्रज खेलाडीहरूलाई पनि सम्झिने मौका गरायो भाइले होइन, धेरै धेरै धन्यवाद भाइलाई नै धेरै सम्झिएको छु भन्न चाहन्छु।
हस्, धन्यवाद। अब हामी तपाईँसँग धेरै कुरा गर्नु मन त थियो, तर छुट्टिने समय भइसकेको कारणले गर्दाखेरि अब छुट्टिनु पर्ने बाध्यतै भइसकेको छ, त्यसैले धेरै धेरै धन्यवाद।
धन्यवाद। जी इन्टरटेनमेन्टले मलाई होइन, मलाई र मेरो खेलकुदलाई चिनाउनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै म जस्तै होइन कोही अब त्यस्तो अब नेपालमा अब के गर्छ भन्ने खेलाडीहरूलाई पनि म एकदम सम्झिन्छु। तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद, मलाई एउटा सबै माझ चिनाउने मौका दिनुभएकोमा जी इन्टरटेनमेन्ट साथै तपाईँ सरलाई पनि एकदम धन्यवाद सर।
हस्, धन्यवाद।